एउटा व्यक्तिको मात्र कथा होइन, समुदायकै कथा हो। समुदायमा एकजना यस्ता पात्र छन् जसलाई बच्चादेखि बुढासम्म सबैले दाई भनेर सम्बोधन गर्छन्। ती पात्र हुन् माने दाई। माने दाई को हुन् र कस्ता पात्र हुन् आगामी श्रृङ्खलाहरूमा प्रष्ट देख्न पाइन्छ।
बाबु माने, माने,
हजुर आमा।
बाबु माने, माने, यहाँ आइज त।
आमा, किन लतारिएर उठ्न खोज्नु भएको? म आउँदै थिएँ त।
केही भएन छोरा, तैँले पनि त काम गरिरहेको थिइस् नि।
भयो भयो, बढी बोल्न पर्दैन। अनि आमा, खानापछि खाने औषधि खान ढिला भयो, तपाईँ आराम गर्नु, म खाना लिएर आउँछु।
मलाई खाना मन पटक्कै छैन बाबु, थोरै ल्याइदे है।
ल ल।
यो घर, यो आँगन पहिला कति भरिभराउ थियो, कति रमाइलो हुन्थ्यो। हेर त, यो घर अहिले सुनसान भएको छ। बुढाले पनि परदेशमा गएर दुःख गरिरहेछन्। दुःख गरी गरी छोराछोरीलाई पढाइयो, हुर्काइयो, लेखाइयो। अहिले सबै छोराछोरी आफू सुरे भएका छन्। धन्न यही माने छ र बिरामी हुँदाखेरि तातो पानी तताएर दिन्छ। के छ आमा, कस्तो छ भनेर सोधिरहन्छ। बिरामी हुँदाखेरि दबाई पानी ल्याइदिने, बुढेसकालको सहारा लट्ठी जस्तै भएको छ माने।
हजुर आमा, किन एक्लै एक्लै बोलिरहनु भएको छ, के भएर?
केही होइन बाबु,
आमा, केही पनि भएको छैन भने आँखाभरि आँसु किन छ त?
यो आँसु मात्रै होइन छोरा, यी आँसु खुसीका आँसु हुन्। हेर, आज च्याप्पै तेरा दाइ दिदीहरूको याद आयो, आँसु रोक्नै सकिन।
आमा, यसरी आँखै रसाउने गरी कसैलाई याद गर्नु परेको छैन। यसै त बिरामी मान्छे ज्यान गलेर यस्तो छ, त्यो माथि रुवाबासी गर्नुपर्छ। ल यता फर्किनु त। ल। आमा, कस्तो छ खाना?
मिठो छ छोरा। बाबु तैँले पनि खान।
म त अहिले खाइहाल्छु नि आमा, भित्र खाना दिएको त्यसो अहिले खान्छु।
मलाई पुग्यो छोरा, यति तैँले पनि खाके। ल बाबु।
तपाईँ आराम गर्नु, म यति भाँडा खकालेर आउँछु र अनि औषधि खाउँला। आमा, अब यो खानापछि खाने औषधि खाम है। आमा, तपाईँले आराम गर्नु, म यसो गैरी खेतमा गएर त्यो उत्तिसको ठुटो थियो त्यो पनि लिएर आउँछु, नातिनु है।
है छिटै आएछ है बाबु।
ल।
आयो माने दाई।
होइन है श्रीमतीज्यू, जानुस् त एक लोटा पानी लिएर आउनुस्, जाद्रै तिर्खा लाओ।
ल ल बस्दै गर, खुबै फापर फाँडेर आछौ गर, तिर्खा लाऊ।
होइन, आजकलका आइमै के भएका हुन्, एक भोलो चार फर्काउँछन्। आफ्नै घरमा इज्जत छैन, भनो कुरो गरो भन्लान्।
लौ पानी। के एक्लै एक्लै आँटो फतफता फतफता छौ?
होइन, सँगै फतफताउने हो नि त, मार्ने रावले चाहिँ उदिनलिस् के रे?
अब त्यही बाँकी छ। तिम्रो खल्तीमा अलिकति पैसा भए ल्याउ त, छोरीले मागी ती दिम्ला।
किन अलिकति बेसरी होला के रे राख्न दियो भा, राख्न दिई तिस्रा। होइन, त्यो केटीलाई फेरि किन चाहिएको पैसो?
अब बढेकी छोरी के किन्न मन लाग्ला, के खान मन लाग्ला, तिमीलाई फेरि सबै कुराको निधि खुदी चाहिन्छ।
त्यही बढेकी भएर त निधि खुदी चाहियो के रे। अब कहाँ कहाँ भए त क्यार्न पैसा माउने आँट गर्ती।
भ तिमीलाई बोलेर त कसले पो जित्न सक्छ र। साउना हरियो चुरा एउटा साडी किनिदेऊ बुढा भन्दा टेर्दै टेरेनौ। तिज पनि आउन लागिसक्यो, यसपालिको तिजमा त एउटा साडी किनिदिउला नि।
वर्षै पछि साडी किन्ने हो भने 20 वर्ष 20वटा साडी हुन्छन्, तँ एउटी मान्छेले 20वटा साडी कहिले कहिले लाउँछिस्? हँ? अब तेरो शरीर ढाक्ने धोती चोलो दिएकै छु, मेरो नामको सिन्दुर पते लाएकै छस्, श्रीमतीज्यू भनेर सम्मान गरेकै छु। एउटा नारीले आफ्नो पतिबाट यति पाउनु नै सौभाग्यको कुरो हो। हेर्नु श्रीमतीज्यू, ठुलो आशा बोकेर निराश नबन्नुहोस् का। तपाईँ निराश भएको त मैले कहाँ देख्न सक्छु त नि, सक्दिनँ का।
भयो भयो, यो पालि पनि यिनी कुराले त टार्ने होला नि।
एउटा श्रीमानलाई यत्तिको बुझ्ने श्रीमती त हुनै पर्छ गाँठे। आखिर श्रीमती कसकी
हाँडी गोप्टे कि।
भने कुरो गरौँ भन्लान्। होइन हौ श्रीमतीज्यू, छोरी कहाँ खुरी खेलिन्छ त, देउदिन त।
यताउता हिँड्ने भए पो देख्ने। तिमीलाई घरको काम भ्याइ नभ्याइ छ, अनि कसरी हुन्छ त हाम्रो भेट?
समय मिल्दा भेटेको त छु नि। अब आजभोलि पहिला जस्तो समय कहाँ हुन्छ र मलाई। घरमा आमा बिरामी हुनुहुन्छ, त्यो माथि गोठाभरि धियाँ बाख्रा छन्, सबै काम आफैले गर्नुपर्छ। अनि के गर्छौ त?
माया गर्थे, माया नै गर्छु। अनि माने आमालाई अझै केही सुधार भएको छैन?
खासै सुधार त भएको छैन, त्यही पनि मेरो माया र हौसलाले निको बनाउँछु भनेर लागेको छु। हेरौँ के हुन्छ।
ठिक हुन्छ, हरेस नखाऊ माने।
हरेस खाएको छैन मनकली, म छोरा मान्छे हुँ। छोरा मान्छे भएपछि मैले नगरे कसले गर्छ भन्ने भावना अझै पनि जिउँदैछ। हरेस खाँदिनँ।
माने, मलाई तपाईँको यही आत्मविश्वास त मनपर्छ। तपाईँ आफ्नो अडानमा अडिग रहनुहुन्छ अनि आफूले भनेको कुरा ढिलो चाँडो भए पनि पुरा गरेर छाड्नुहुन्छ।
घर परिवारको जिम्मेवारी छ म माथि, बुवा आमाको आश अनि बुढेसकालको सहारा हुँ म। बस अब पर्खाइ सफलताको मात्रै छ, किनकि आफूले आफैलाई सफल भएको हेर्ने ठुलो रहर छ मनकली।
कोही नहुँदा म हुनेछु, कसैले नसुन्दा म सुनिदिनेछु। सबैले तिम्रो साथ छोड्दा म तिमीसँगै तिम्रो साथमा रहनेछु। तिमी ढुक्क भएर अघि बढ माने।
हस्, तिमी छौ र त म छु।
यदि म भइन भने?
भएर पनि तिमीले अर्कै रोज्यौ भने?
तिम्रो र मेरो सम्बन्ध तिम्रो घरकाले स्वीकारेनन् भने?
यदि म त्यही पिरले मरेँ भने?
बिरामी आमा र बुवाको हालत के हुन्छ भन त?
मनकली, मेरो आमा र बुवालाई केही पनि हुँदैन। मनकली, यदि हामी एक हुन सकेनौँ भने पनि हामी एकअर्काको साथमा भइराखौँ है। मनकली, तिमी कहाँ गएर आयो कि नि?
मिलमा गएर आएको मकै पिसेर।
मिलमा त भिडभाड छ होला है?
धेरै भिड छ, तिज लागेर होला। पल्लो गाउँका मान्छेहरू पनि आएका थिए।
तिज पनि लाग्न थाल्यो है?
लाग्न थाल्यो होइन, लागिसक्यो।
मनकली, तिमीलाई पनि घर जान ढिला हुन्छ, आमालाई औषधि खुवाउने बेला हुन थाल्यो, मलाई फेरि गैरीखेत पनि जानु छ। जाम है।
हुन्छ।
उठ, बारी बोक त म बोकाउँछु। बिस्तारै उठ ल, ल जाऊ है।
आयो माने दाई।
नारीले हातो हातोले छातो फनफन घुमाकै हो, फुलबुट्टे चोली कान्छीको बोली मोहनी लाकै हो, जादु चलाकै हो, ए मोहनी लाकै हो, जादु चलाएकै हो।
हेर चमेली, यसपालिको तिजमा त सबैजना मिलेर रमाइलो गर्नुपर्छ। तिजका झोरा गाउने, मिठा मिठा परिकार खाने, मस्तै रमाइलो गर्नुपर्छ।
रमाइलो त गर्नु पर्यो नि, वर्ष दिनको चाड यसै जान दिने त भएन नि।
हो नि चमेली, दाइले उता परदेशमा दुःख गरी गरी कमाउने, तँ यता रमाउने, होइन त?
हो नि, आफ्नै पोइको कमाइमा त रमाउने हो। त्यसै निकालेको हो र त खेमेले गीत, कमाउने नि हो रमाउने नि हो भनेर।
त्यही त है। अनि चमेली, दाइ कहिले आउने कुरा छ त लाहुरबाट?
किन आउनु पर्यो यति छिटो? लाहुर गएको बल्ल त 3-4 वर्ष भएछ, उमेर हुँदासम्म त कमाउन पर्यो नि, होइन र?
कमाउन त पर्यो, अब बिहा गरेको 5 वर्ष भइसक्यो, अझै छोराछोरी पाउने सुर्सात छैन, त्यही भएर सोधेकी नि।
म त 4-5 वर्षसम्म रमाउने हो गौथली। अब हेर, छोराछोरी पायो भने बन्धनमा परिन्छ। तिनीहरूलाई पकायो, खुलायो, स्कुल पठायो, कपडा धोयो, एकछिन हात खाली हुन्न हेर। अब साथीभाइहरूसँग घुम्न जाम, रमाइलो गरौँ भने पनि सम्झिने पानी छम्किने मात्र हो। त्यसैले मैले त 4-5 वर्ष छोराछोरी नपाउने, गाइना बाँच्छ यसै आछ।
तेरो कुरा पनि ठिकै हो चमेली, तर छोराछोरी चाहिँ बेलैमाथि पाएको राम्रो। अब केपी बाले त 20-30 वर्षभित्रमा बिहा गर, छोराछोरी पा भन्न थालिहाले, तँ भनी यत्तिकै रमाउँछु भन्छस्।
अब तँलाई छोराछोरी पाउनलाई त्यति नै खसखस भए बिहे गरिहाल्न, किन माइतीमा बुढी गर्ने भएर बस्छिस्? बिहे गरेको वर्षमै जुम्लिया बच्चा पाइहाल, आनन्द हुन्छ।
अब बाहिरी ढुकुर चारो खान घरै आउँछन् के रे, त्यही भएर होला। ल ल, मोज गर केटी, तेरै छ दिन, म त गएँ।
ल ल, राम्रोसँग जा, म पनि अब जान्छु। यसो हाम्रो माथि घरतिर पनि आउँदै गर है।
ल ल।
अब यो चमेली भाउजूका साँधा भएको उत्तिसको ठुटो बन्चराले नकाटेसम्म लान सकिएला जस्तै छैन। चमेली भाउजू कहाँ गएर बन्चरो लिएर आउँछु। फेरि चमेली भाउजू कहाँ छिन् कुन्नी?
काली भने नि भन, गोरी भने नि भन, मेरो यस्तै छ लाली जोवन, ए मेरो यस्तै छ लाली जोवन, काली भने नि भन। आबी सानो मुखिया किन त्यहाँ बस्नुभएको? आउनु न यतै।
तिम्रो गीतले मोहनी लायो चमेली, त्यही भएर लट्ठ परेछु।
त्यस्तो लट्ठै पार्ने गीत गाएकी थिएँ र मैले? त्यस्तो त मलाई लाग्दैन त।
कहाँ तिमीलाई त्यस्तो लाग्छ? रक्सी आफैलाई रक्सी लाग्ने हो भने त बोतलहरू कहाँ सिधा हुन्थे र, ढलिहाल्थे नि होइन र?
खै अनि सानो मुखिया कहाँबाट आउनुभएको त?
यसो माथि काइँली आमाको सम्म पुगेर आउँछु भने हिँडेको, तिम्रो गीत सुनेपछि मेरा पाइला अगाडि बन्नै मानेनन्।
हो र? ए म त कुरै कुरामा पानी सोध्नै बिर्सेछु। पानी ल्याम सानो मुखिया।
त्यो पनि सोध्ने कुरा हो र?
यस्तो पानी लिनुहोस्।
कहाँ पानीको प्यास लागेको हो र? प्यास त
भएको छोडिदिनु, के गर्नुभएको यस्तो? भएको छोडिदिनु, भएको छोडिदिनु न, के गर्नुभएको यस्तो?
किन तिमीलाई मन लाग्दैन र?
त्यस्तो होइन कि कसैले देख्यो भने।
कसले देख्छ? को छ र घरमा?
त्यही पनि।
ए चमेली भाउजू, चमेली भाउजू। होइन, भित्रै भएर पनि किन हो नबोली यो कुरो। चमेली भाउजू, चमेली भाउजू।
पीडा जति मनमा बोकी, आँसु आँखा डिलमा रोकी, दुःखमा पनि आत्तिँदैन। जे परे नि डराउँदैन, दुखे पनि कराउँदैन, सुखमा पनि मातिँदैन। लड्दै उठ्दै हिँड्दछ, पिरमा पनि रमाई, आँसु सार्छ मायासँग, यही हो उसको कमाई। चोट सहनै जन्मिएको हो कि माने दाई, चर्किएको छाती बोकी आयो माने दाई। आँखैमा राख्दा नबिझाउने प्यारो माने दाई, माया गर्छ माया बाँड्छ गाउँभरिलाई माने दाई, माने दाई, माने दाई। आयो माने दाई, प्यारो माने दाई, हाम्रो माने दाई, आयो माने दाई, आयो माने दाई।